हेलो हेलो सबैजनालाई नमस्कार। आज चाहिँ म यहाँ माइतीघर मण्डलामा एकदम गम्भीर विषयको विषयमा बोल्न गइरहेको छु र अहिले जुन सरकार बनिरहेको छ उहाँको प्रधानमन्त्री बालेन शाहको विषयमा उहाँ सरसँग कुरा गर्न लागिरहेको छु। सर, तपाईँको परिचय दिन्न।
मेरो नाम रामप्रसाद घिमिरे हो।
हजुर।
अनि म यहाँनिर धेरै भइसक्यो म आउने गइरहेको।
ए, अनि तपाईँले अहिले नयाँ सरकार राजसभाको सरकार बनेको छ, त्यसमा चाहिँ प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ, उहाँको विषयमा तपाईँले के बोल्न खोज्नु भइरहेको छ, के भन्न चाहनुहुन्छ तपाईँले उहाँ बालेन शाहलाई?
पहिला सुरु त मेरो उमेर 40 वर्ष भयो ठ्याक्कै है।
हजुर।
40 वर्षको उमेरमा काम माग्ने सरकार पाइयो, त्यसको लागि धेरै धन्यवाद।
ए अँ।
र उहाँले शिक्षा क्षेत्रमा जस्तो मेरो बच्चालाई चाहिँ मैले एकमा भर्ना गरेपछि दुईमा गर्न नपर्ने, यो अहिलेको त्यसको लागि धेरै धन्यवाद। र बालेन सरकारले चाहिँ काम मागेको हुनाले, राष्ट्रपालले चाहिँ काम मागेको हुनाले मैले एउटा काम दिन खोजेको। के काम दिन खोजेको भन्नुहुन्छ भने बालेन शाह श्रीमान गम्भीरका है,
अनि
यो हाम्रो राष्ट्रिय धुन हो। यो हाम्रो शत्रुले चाहिँ राजा मारिदिए होइन, मर्दैन, तर राजा इतिहास हो, मर्दैन कहिले। राजा आम नागरिक त मर्दैन। जस्तो म मऱ्यो भने मेरो वंशले मलाई सम्झिँदैन, मेरो नातिले सम्झिन्छ, मेरो छोराले सम्झिन्छ भने उहाँ त राजा हो। 2400 राज्यलाई एकीकरण गरेर चाहिँ नेपाल भन्ने परिचय दिलाएको राजा हो क्या। त्यसकारण चाहिँ राज संस्था चाहिँ किन म उयो गर्छु त भन्दा एकीकरण राजाले गरेको, नामाकरण राजाले गरेको, संसारसँग 116वटा राष्ट्रसँग चाहिँ शान्तिको समृद्धि श्री 5 वीरेन्द्र बाजा उहाँले गर्नुभएको। त्यसकारण चाहिँ राष्ट्रपति पाएर हामीले के पायौँ त? एउटा राष्ट्रपतिले एउटा डायलग हान्नुभयो, हाम्रा भैँसमा घर भैँसमा छ गोठालो गर्छु भनेर त्यही डायलग सुन्नलाई राष्ट्रपति खोजेको। अनि अर्को राष्ट्रपतिले दुईचोटि राष्ट्रपति बन्नु विद्या भण्डारीज्यू, उहाँले कार्पेट ओछ्याउनु भयो, जानुभयो, उहाँ त्यही कारण राष्ट्रपति चाहियो हामीलाई। अनि यो अहिले सिंहदरबारै डढेको छ। सिंहदरबार यस्तो सबै यही राष्ट्रपतिको कारणमा भएन, तर राजाको पालिमा त ज्ञानेन्द्रले ज्ञानेन्द्र बडा महाराजज्यूले जनताको नासो जनतालाई दिलाइदिन्छु, के अरे गणतन्त्रको जुन धाक लाउँछन् यो राजाले दिएको गणतन्त्र हो, बहुदल पनि वीरेन्द्रले दिएको हो। त्यसकारण चाहिँ जनताले बुझ्दैनन् होइन, अनि मान्छेले बुझ्दैनन्। मैले बुझेअनुसार चाहिँ गणतन्त्र पनि दिने पनि राजा हुन्, बहुदल दिने पनि राजा हुन्। यदि राजाले स्वीकार नगरेको भए आज यो दल हुँदैन थियो है। त्यसकारण 40 वर्षको उमेरमा काम माग्ने सरकार पाएको छौँ, त्यसको लागि हामी धेरै आभारी छौँ राष्ट्रपासँग। र अर्को कुरा, काम मागेपछि काम लिनुहोस् है। उहाँले भन्छ हाम्रो श्रीमान गम्भीर बालेन शाह ऱ्याप मात्रै नगा, श्रीमान गम्भीर गा, सिधै कुरा क्या।
अनि तपाईँको बालेन शाहले मात्रै गाह्रो हुँदैन नि त, बालेन शाहलाई आम नेपालीले लोकतन्त्रको अहिले प्रधानमन्त्री बनेर होइन गरेर उयो राज संस्था हटेपछि तपाईँको अनि पो प्रधानमन्त्री भएको छ, त्यो एउटा नर्मल फ्यामिलीबाट आएको किसानको छोरो पनि अहिले प्रधानमन्त्री हुने अवस्था छ। पहिला त राजा हुने बेलामा त तपाईँको वंशको आधारमा राजा मान्थे, अनि अहिले त तपाईँ पनि भोलिको दिनमा प्रधानमन्त्री हुन सक्नुहुन्छ, म पनि हुन सक्छु, अझ सर्वसाधारण सबै प्रधानमन्त्री हुन सक्छन्। त्यसरी जनताले नै चुनेर त उहाँलाई पठाएको नि। अनि उहाँले तपाईँले भने जस्तो पहिलाको राष्ट्रिय गान गाउँदैमा अनि राष्ट्रभक्ति हुन्छ त?
यस्तो हो, राष्ट्रिय भक्ति भन्दा नि संसारसँग 116वटा राष्ट्रको नीति, शान्तिको नीति बनाएर राजा हो क्या वीरेन्द्र भने चाहिँ होइन।
होइन, वीरेन्द्र त ठिक छ, वीरेन्द्रको त हामीले अब धेरै सम्मानहरू गर्छौँ, जनताले गरिरहेको छन्, तर अहिले त उहाँ हुनुहुन्न। उहाँ नभएपछि ज्ञानेन्द्रलाई त जनताले मानेनन् नि त राजा भनेर होइन, उहाँ पनि खोट देखाए अरू अरूले, अनि जनताले नि खोट देखाए, अनि त्यही भएर पो उहाँलाई हटाएको त। अब त्यही भएर अनि पहिलाको संविधानमै छैन तपाईँको अहिले पहिला गीतहरू हटाइसक्यो, नयाँ राष्ट्रिय गानहरू उर्स्या। अनि तपाईँ एकजनाले राष्ट्रिय गान पहिलाको गाउनु पर्यो, श्रीमान गम्भीर गाउनु पर्यो भन्दैमा सबै नेपालीले मान्छ त नि, त्यो चाहिँ भन्नु खोजेको कि मैले।
त्यसको लागि तपाईँले भन्नुभयो ठिकै कुरा हो होइन। तपाईँले भन्नुभयो राजा वीरेन्द्र छैन, राजा वीरेन्द्र पार्थिव शरीरमा मात्रै नभएको हो, राजा वीरेन्द्र चाहिँ नीतिमा हुनुहुन्छ क्या। यदि तपाईँ चाहिँ राम हेर्नु छ भने रामायण पढ्नुहोस्, त्यहाँ राइटिङ राम पढ्नुहुन्छ होइन। बुद्ध हेर्नु छ भने बुद्ध ग्रन्थ पढ्नुहोस् है, त्यहाँ तपाईँले बुद्ध पाउनुहुन्छ लिखित। अनि तपाईँले बाइबल हेर्नुभयो भने यसो पाउनुहुन्छ, राइटिङ यसो होइन। भने राजा वीरेन्द्र भने चाहिँ विष्णु अवतार, संसारसँग संरक्षण गरेर बसेको। राइटिङ वीरेन्द्र चाहिँ 116वटा राष्ट्रको शान्तिको नीतिमा छन्। त्यसकारण राजा भने इतिहास हुन्, कहिले मर्दैनन् होइन। अब म त मर्दिनँ, अब मलाई मान्छेले मूर्ख भन्ला, गधा भन्ला, जेसुकै भन्ला, गाली नै गर्ला, तर पनि मान्छेले सम्झेला नि त भोलि समाजको लागि।
तपाईँको त्यो त कलियुगमा सबै कलियुगमा जसले राम्रो काम गरे त्यही अहिले भगवान् छन्, त्यो त सत्ययुग भयो। तपाईँले भन्नुभएको नामहरू हुन्छ नि येशू, अनि त्यसपछि के अरे बुद्ध रामहरू यताउता उता उहाँ त सत्ययुगमा हो नि त। अहिले त कलियुगमा त जसले राम्रो काम गर्यो त्यसलाई नै भगवान् मान्छन्। अब हिजो दिन रवि लामिछानेलाई नि कतिले भगवान् भनेर हिँडे होइन। अनि त्यसपछि अहिले भोजराज थापालाई पनि कतिले ज्यान बचाए, उहाँलाई पनि भगवान् मान्छन्। अनि अहिले त जिउँदो मान्छेलाई पो भगवान् मानेर हिँडिरहन् त। तपाईँले भने जस्तो त्यो युग त होइन नि त अहिले होइन। अहिले त कलियुगमा त तपाईँले राम्रो काम गर्नुभयो र तपाईँले कसलाई सहयोग गर्नुभयो भने तपाईँ उहाँको लागि तपाईँ भगवान् होइन हो। त्यो नीति नियम बनाएर हिँडिरहन अहिले। अनि तपाईँले भने जस्तो वीरेन्द्रलाई मान्ने अनि पहिला पहिलाको भगवान्हरूलाई मान्ने भन्ने त जनताले नि अलि उ नहोला नि त होइन। शिक्षा लिनुपर्छ त्यो त ठिक छ, तर अहिले त जसले राम्रो काम गर्यो त्यसलाई नै भगवान् मान्छन् क्या अहिले मान्छेले। त्यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यसको लागि तपाईँको एकदम राम्रो सोच हो। अब त्यो पहिलाको भगवान्हरू पुजै नगर्ने त।
होइन, पूजा त गर्नुपर्छ, मैले त्यो भन्नु खोजेँ होइन।
अब
उहाँको शिक्षाहरू लिने हो, नलिने भन्नु खोजेँ होइन, तर उहाँकै पछि लागेर त हिँड्ने हुँदैन नि त। अब त नयाँ नयाँ मान्छेले खोजिरहन् क्या। जस्तै अहिले राजा हटाए, प्रधानमन्त्री राष्ट्रपतिहरू नयाँ खोजे, अस्ति भर्खरै तपाईँको केपी बाहरूलाई यताउता हटाए होइन। अनि अहिले नयाँ भर्खरै युवाहरूलाई उहाँले प्रधानमन्त्री माने नेपाली जनताले। मैले तपाईँले भनेअनुसार राजा मान्नुपर्छ भनेअनुसार मान्छेले नयाँ नयाँ खोजिरहेछन्। अब भगवान् त कहिले नै पुरानो हुँदैन, त्यो त थाहा छ मलाई भए पनि। अनि तपाईँले भनेअनुसार मैले भन्नु खोजेको हो कि त्यो मैले भगवान् नमान्ने भन्नु खोजेको होइन।
ठिकै छ।
तपाईँले राजा मान्नुपर्छ, राजाको गीत गाउनुपर्छ पहिलाको भन्नुभएको थियो नि, त्यही अनुसार मैले कुरा गरेँ मात्र हो।
मैले चाहिँ मेरो सोच के हो भन्दाखेरि हाम्रो देश चलाउने ढुङ्गा पनि चलाउनु पर्यो, माटो पनि जोगाउनु पर्यो। यो राष्ट्र धुन भने हाम्रो आस्था हो होइन। हामी राजावादी हो, राजावादी भनेको राष्ट्रवादी हो। म कुनै
अनि तपाईँले मात्र भनेर हुँदैन नि त। अहिले खै त राजावादी राजावादी भनेर राप्रपा कति हिँडे खै त। अनि अहिले त हेर्नु त प्रत्यक्षमा एक सिटमा झार्दै जनताले नै नरुचाएपछि त टाउको फरेर भएन नि त भन्नु खोजेको कि मैले।
एक सिट भइन्छ नि, के एक सिटमा आखिर राजाको भनौँ न राप्रपामा पनि त राम्रो काम गर्ने ज्ञान।
एक सिटले त अनि राजा आउँदैन नि त होइन।
म यस्तो इज्जत गर्छु उहाँलाई, के कुरामा भन्दा धर्म सापेक्ष क्या। अहिले यो धर्मनिरपेक्षको धेरै विवाद होइन, यो गर्यो निरपेक्ष गर्यो यताउति भन्छन्, तर धर्म सापेक्ष सहितको हिन्दू राष्ट्र यो कुरा गर्नु भएको कारणले ज्ञानेन्द्र शाहीको चाहिँ म यति इज्जत गर्छु होइन।
मैले तपाईँले भनेको कुरो मैले राम्रोसँग प्रष्ट बुझेँ होइन। तर आम जनताले त बुझेन नि त।
बिस्तारै
राजा चाहिन्छ राजा चाहिन्छ भनेर तपाईँहरू हिँड्नुभयो हिजोको दिनमा, तर आज पनि त्यसो भन्नुहुन्छ। अनि जनताले त राजा चाहिँदैन हामीलाई, बरु बालेन शाह ठिक छ हाम्रो लागि भनेर सबै भोट हेर्नु त त्यतातिर गएर राजसभालाई पनि दिए, दुई तिहाई दिए लगभग। अनि हो त्यो भनेर चाहिँ मैले तपाईँ राजा राजा भनेर टाइम पास किन गर्नुहुन्छ अहिलेको समयमा? आम जनताले अब 2-3 करोड जनतामा 2 करोड त बालेन शाह नै भनेर हिँड्छन्, रवि लामिछाने भनेर हिँड्छन्। अनि तपाईँ दुई चारजनाले मात्र राजा भनेर राजा आउँछ त भन्नु खोजेको कि मैले चाहिँ।
हजुर, त्यसको लागि तपाईँ धेरै राम्रो कुरा उठाउनु भयो। मैले चाहिँ बालेनलाई हटाएर राजा ल्याउने भने होइन नि, होइन, मैले चाहिँ बालेन शाहलाई चाहिँ सही होइन हाम्रो
अनि तपाईँले भन्न खोजेको चाहिँ म पढ्नु ल, तपाईँको कुरा मैले काटेँ। तपाईँले भन्न खोजेको चाहिँ बालेन शाह चाहिँ प्रधानमन्त्री हो, तर राष्ट्रपतिको ठाउँमा चाहिँ राजा भन्न खोजेको।
हो
अनि त्यो हिसाबले त राज संस्था त आएन नि त, फेरि ठाउँमा त परिवर्तन भयो नि त।
ठाउँ मात्र बरु शिर हो नि, आफ्नो शिरलाई किन मिल्काउने?
भनेको मतलब तपाईँले राष्ट्रपतिको ठाउँमा चाहिँ तपाईँले ज्ञानेन्द्र वीर विक्रम शाह नै चाहिन्छ, अरू हुँदैन भन्नु खोज्नु भएको।
हजुर एकदम एकदम। उहाँ हुँदैन भने उहाँको के अरे धीरेन्द्र छ बिचरा, ऊ त नाबालक थियो नि त, घटना भयो के मैले के के गरेँ मेरो छोरालाई थाहा छैन। अब
भनेको मतलब चाहिँ मैले के बुझेँ भने तपाईँको आशय चाहिँ हामीलाई राज संस्था नै चाहिएन, तर राजाको वंश चाहिँ हामीलाई टाउकोमा हेडमा चाहियो, तपाईँले भन्नु खोजेको त्यही हो।
चाहियो चाहियो। हजुर, हाम्रो शत्रुले चाहिँ हाम्रो आज 17 के अरे गोली चलाए उयो गरे होइन, हामी चाहिँ त्यो शत्रु अगाडि राज संस्था पुनर्स्थापना गरेर चाहिँ जवाब के अरे विवेकले गर्नुपर्छ क्या।
अनि त्यो अनुसार त अनि तपाईँले त्यो त अब जनताले नै उ गर्नु पर्यो, पार्टीहरूले नै चुन्नु पर्यो होइन। तपाईँको राजाको लागि त राजालाई राष्ट्रपति बनाउनको लागि त पार्टीले नि त सहयोग गर्नु पर्यो होइन। अब कुनै पार्टीमा राजाले नै मेन राप्रपामै मेन लिड गरेर आयो भने त उहाँ पनि असम्भव त होइन नि त होइन। अब उहाँ आउनु नै चाहनुहुन्न, कति आन्दोलनहरूमा त उहाँ आउनुहुन्न, अनि घरमा बसेर राजा राजा भनेर उहाँलाई तपाईँहरूले उचाल्दैमा अनि उहाँ आउनुहुन्छ त?
यस्तो नि उहाँ राजा हो, समाजमा चाहिँ त्यो द्वन्द्व फैलाउने होइन, आन्दोलन गर्ने त्यस्तो किसिमले राजा आउँदैन नि त। राजा त तपाईँको चाहिँ शान्ति।